ल त गाइज, सदा चाहिँ आज पनि म चाहिँ नयाँ भ्लगको लागि निस्किँदैछु। मौसम पनि चिसो चिसो छ, तर पनि अब भ्लग त बनाउनै पर्यो। अनि र आज विशेष पनि रहेको छ त्यो भ्लग बनाउनुको कारण चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ आज चाहिँ केही मानव सेवा गरौँ न। अब कोही हुन्छ नि अब त्यो बाटोमा अब खर्च नभएर अल्पत्र परेको, अनि कोही अर्जेन्ट जानुपर्ने तर गाडी चाहिँ समयमा नआएर चाहिँ गाडी कुरिरहेको त्यस्तो व्यक्तिहरूलाई चाहिँ मैले आज पिकअप ड्रप गर्ने चाहिँ योजना बनाएको छु। हेरौँ चाहिँ कतिको भेटिन्छ र कतिको गर्न सकिन्छ। अब त्यही हो गाइज, अब मानव सेवा पनि गर्नुपर्छ। जिन्दगीमा मरेर बोकेर लानु केही पनि छैन, यसो आफूले सकेको सहयोग त गर्ने हो नि। त्यही हिसाबले चाहिँ म आज निस्किँदैछु। हेरौँ आज कतिजनालाई मैले हेल्प गर्न सक्छु, त्यो त अब आज निस्केपछि थाहा हुन्छ। तपाईँ भने हेर्दै गर्नुहोला। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
Hello guys, new day new भिडियोको साथमा उपस्थित भइसकेको छु। आज शनिबारको दिन, त्यसमा पनि बिहानीको समय। ओहो हो, के साह्रो चिसो यार, हैट मुटु नै काम्ने चिसो क्या। ओहो हो। अनि त्यसै गरी अनि अब बिहानीको समयमा अनि म चाहिँ किन चाहिँ यसरी निस्केको भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ मान्छेहरू नि गन्तव्य पुग्न नसकेर चाहिँ त्यो अल्पत्र परिरहेको हुन्छ नि, अनि तिनीहरूलाई पनि यसो उद्धार गरिदिउँ न त भेट्यो भने भन्ने हिसाबले चाहिँ म निस्केको हो। अब भेटाएछ भने चाहिँ ठिकै छ, अब चट्ट लगाएर उद्धार पनि गरिन्छ, अब छैन भने चाहिँ त्यस्तै हो। तर मैले बिल बुक चाहिँ बोकेको छैन जस्तो छ। हतार हतारमा निस्केँ यार, बिजोग यार, चेकिङमा पऱ्यो भने त दिमाग खराब पो हुने भयो त यार। एक त बिल बुक पनि छैन, लाइसेन्स त छ, तर बिहानै बिहानै हिँड्नुकै छुट्टै मजा आउँछ गाइज, शीतल है, तर चिसो चाहिँ अति हैट, मुटु काम्ने चिसो छ क्या। चेकिङमा पऱ्यो भने त तनाव पो हुन्छ त। फेरि यस्तो बाइक छ फेरि, अब आइदिनु भयो, के गरौँ के गरौँ यार। ल त बिहानीको समय छ गाइज, इन्जोय गर्नु होला। अब चिसो त त्यस्तै हो, खतरनाक छ चिसो त, यहाँ मुटु कामिरहेको छ चिसोले। ब्याड लक भन्ने कि के भन्नु यार, बिल बुकै बोकेर हिँडेको छैन, चेकिङमा पऱ्यो भने गाँडको यति कन्डो खाने होला जस्तो छ यार। कस्तो हतार, मोबाइल पनि छोटेछ, कस्तो दिमाग हुन्छ कहिले के निस्किने बेलामा। अब हुन त अब शनिबारको दिन हो, अब खासै त्यति चेकिङ त नहोला, अब भइहाल्यो भने पनि तनाव हुन्छ यार। ल सातो बाटो आइपुग्यो गाइज, चिसो चिसो मौसममा, हत्तेरिका के साह्रो चिसो हो। ल यो बिहानको समयमा चाहिँ गाइज बाइक हाँक्नु छ भने चाहिँ बिहानको टाइममा चाहिँ सजिलो हुने रहेछ क्या। खासै अब ट्राफिकहरू पनि हुँदैन, ट्राफिक हुनाले जाम हुँदैन, गाडी पनि हुँदैन, अनि आनन्दताले यसरी चलाउन पाइन्छ। अब हेरौँ कहाँ कहाँ को को के के भेटिन्छ, भेटेसम्म चाहिँ हेरौँ। अब सहयोग गर्नु पर्यो, हेल्प गर्नु पर्यो, अब भेटिँदैछ भने त ठिकै छ, यसो एउटा भ्लग पनि बन्छ। हतार नगर्नुहोस् है आमा, हतार नगर्नुहोस्।
को बाटो अहिलेसम्म बनाएको छैन है। ल गुहारको पनि कट्यो, अब चाहिँ कोटेश्वर पो आउनु लाग्यो क्या हो। ल बिहानीको समय छ गाइज। ल बिहानीको समयमा बाइक दौडाउँदाको अनुभव यस प्रकार रहेको छ। अब म फेरि उल्टो बाटो आएँ। र यहाँ चाहिँ यो माइक्रोहरू के के हो यो बोलेरोहरू, ल हाइसहरू उता पूर्वतिर जाने प्यासेन्जरको लागि रोकेर राखेको छ चढ्नको लागि। गाइज अति नै चिसो भयो यार। ल कोटेश्वर पनि आइपुग्यो गाइज। यो गाडीले के गर्छ देवान? ल ओ त्यहाँ फोटो खिचिरहेछ। ल धेरै दिन भयो मैले पनि फोटो नखिचेको। ल खिच्नु छैन मजाले टुरुक टुरुक लाएर। चिसो चिसो मौसम छ गाइज। चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन पनि है त, अघि भन्न बिर्सेछु। अब यतातिर जाने हो, चिरिप्प लाएर झिरिप्प चेकिङमा नपरे ठिक हो, चेकिङमा परे गुलेती होला जस्तो छ। ल यो तिन कुने गाइज। खुल्ला खुल्ला मौसम बिहानी। अब कतैतिर चाहिँ बसेर यसो चाय मार्नु पर्ला गाइज। प्लिज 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 कृपया साइड दिनु होला, किन यसरी ठेले होला गाडीले? ओ तेरिका, यसरी त चल्नु भएन नि यार।
मित्र, यो भ्लग तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। फेरि भेटौँ।